नेताको तलब कसले तोक्छ? उनीहरू आफैले कि अरू कसैले? यो प्रश्न सधैँ हाम्रो मनमा आउँछ, होइन त? आज हामी यही विषयको गहिराईमा पुग्नेछौँ, किनभने नेपालमा एउटा यस्तो परिवर्तन भएको छ जसले यो पुरै हिसाब किताब नै बदलिदिएको छ।
ल, अब कुरा गरौँ नेताहरूले पाएको यो नयाँ शक्तिको बारेमा।
एउटा सिधा प्रश्न, के नेताहरूले आफ्नो तलब आफै तोक्न पाउनुपर्छ? एकछिन सोचौँ त। यो कुरा पैसाको मात्रै होइन नि, यो त सिधै विश्वास, शक्ति अनि हामीले तिरेको करको सही प्रयोगसँग जोडिएको छ।
र आश्चर्यको कुरा, नेपालमा अब उनीहरूले यो गर्न सक्छन्। हो, हालै एउटा यस्तो कानुनी परिवर्तन भएको छ जसले यो शक्ति सिधै मन्त्रीहरूको हातमा थमाइदिएको छ। यो शासन प्रणालीमा आएको एउटा सानोतिनो होइन, निकै ठूलो परिवर्तन हो।
त्यसो भए के हो त यो परिवर्तन? हेरौँ है। नयाँ विधेयकले प्रधानमन्त्री र मन्त्री।